43 निकाल्न सक्नुहुन्छ। अनि आज यो साँझ चाहिँ ह्याप्पी इन्डिङ पनि भन्छ मान्छेहरूले। 2025लाई खुसीसँगले बिदा दिनुपर्ने, दुःख सुख पीर समस्या कस्तो कस्तो आयो होला यो 2025 भित्रमा, अनि त्यो सबै भुल्नको लागि अनि त्यो समयमा पनि परमेश्वरसँग खुसी हुनको लागि चाहिँ तपाईँ र हामी यहाँनिर भेला भएका छौँ। दुःखको लागि पनि सुखको लागि पनि हामीले यो 2025मा जिउँदै गर्दाखेरि आजको साँझ चाहिँ हामी जस्तो पनि परिस्थितिमा भए तापनि हामी उहाँलाई धन्यवाद दिएर नै हामी छोड्छौँ भनेर चाहिँ यो साँझ भेला भएका छौँ। 2025को लागि हाम्रो जीवनमा अब कहिले पनि फर्केर आउँदैन। 2025 हाम्रो जीवनमा 31 तारिकको साँझ कहिले पनि फर्केर आउँदैन, गयो, हामीलाई छोडेर गयो। अनि यस घडी हामी यसरी बाइबल पाठ गर्न लागिरहेका छौँ। यशैया 43 को 18 र 19 हेर्नुहोस् है त, यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। 19, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। आमेन। कस्तो ब्लेसेड वचनलाई हामीले पढ्दैछौँ अहिले। पुरानो कुराहरूलाई भुल, बितेका कुराहरूलाई नसम्झ, होइन, त्यो बितेका कुराहरूलाई विचार नगर। अनि तर आउँदै गर्दाखेरि हाम्रो लागि परमप्रभुले अब आउने 2026मा तपाईँ र मेरो ठुलो आशिषको कुराहरू प्रतिज्ञामा हामी जाँदैछौँ। उहाँले दिनुभएको आशिषको कुराहरू थुप्रो हामीलाई 2026मा हामीले अनुभव गर्नेवाला छौँ। तपाईँ र मैले 2026मा, अब 25 त गयो, 26मा चाहिँ ठुला ठुला कुराहरू हामीले नसोचेको, विचार नगरेको, हाम्रो मनले के भन्छ, 10 मनमा एक मनले पनि नसोचेको कुरा तपाईँ र मेरो जीवनमा परमप्रभुले गर्न लाग्नु भएको छ। र अहिले चाहिँ हामी आउनुहोस् सबैजना यस घडी यो वचनलाई पाठ गरेर एकपल्ट फेरि पनि म पढ्दैछु तपाईँहरूको सामु। अनि यो वचनले आजको साँझ तपाईँ र हाम्रो जीवनमा, हृदयमा, मनमा काम गर्नेछ। हेर्नुहोस् है त, म एकपल्ट फेरि पनि पढ्दैछु। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। 19मा, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। तपाईँ र मेरो रुखो जमिनमा, हृदयमा, उदास जीवनहरूमा परमेश्वरले अब जीवनको पानी खनाउनु हुँदैछ। आमेन। आउनुहोस् हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ, आँखा बन्द गरेर। स्वर्गीय बाबु, स्वर्गीय पिता, तपाईँलाई महिमा, आदर, सम्मान, जय जयकार भन्दछु।